नमस्कार साथीहरू, सरी धेरै दिनदेखि भिडियो आइरहेको थिएन किनभने मलाई एउटा काम परिसकेको थिए, त्यसै कारणले म भिडियो बनाउन पाइरहेको थिएन। आज म तपाईलाई धेरै नै युजफुल र काम लाग्ने भिडियो मतलब सेटिङ तपाईलाई बताउन जाँदैछु। यो सेटिङ अवश्य नै तपाईलाई प्रयोग गर्नुहोला र तपाई मोबाइल यो सेटिङको फाइदा उठाउनुहोला। र त भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाई यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा आएको बेल आइकनलाई पनि थिचिदिनुहोस् र यो भिडियो तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर अनि तपाईले भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा बताउनुहोला। ल त भिडियो तपाईलाई केही सम्झाइदेऊ। यो भिडियोमा म तपाईलाई बताउने छु कि तपाई मोबाइल आफ्नो पास राखेर तपाई अर्को कुनै काम गर्नु छ र फेरि मोबाइल चलाउनु छ, फेरि अर्को काम गर्नुहुन्छ वा कुनैसँग कुराकानी गर्नुहुन्छ र तपाईको मोबाइलमा केही इम्पोर्टेन्ट काम गर्नुहुन्छ र तपाई एक मोबाइल एकैछिनमा लक हुन्छ र तपाईले फेरि त्यो लक खोल्नुपर्छ, त्यसपछि तपाई मोबाइल युज गर्न सक्नुहुनेछ। त्यस्तो तपाई धेरैजनालाई प्रब्लम भइरहेको हुन्छ र तपाई एकैछिनमा लक लाग्छ। जति समय तपाई राख्नुहुन्छ, 1 मिनट 2 मिनट जति राख्नुहुन्छ त्यति समयपछि त्यो आफैलाई लक लाग्छ र तपाई योबाट धेरै समस्या पर्छ यसबाट। र तपाई हातबाट तपाई कुनै काम गर्नुहुन्छ र तपाई चाहनुहुन्छ कि मेरो मोबाइल बिना अनलक गरेर त्यो मोबाइललाई युज गरौँ, त्यसैले म आज यो सेटिङ बताइरहेको छु। ल त भिडियो अगाडि बढाउँ। सबैभन्दा पहिले तपाई मोबाइलको सेटिङमा जाने। मोबाइलको सेटिङमा गएर तपाई सबैभन्दा तल एकछिन साथीहरू, सबैभन्दा पहिले तल गएर अनि अबाउट फोनमा क्लिक गरेर अनि क्लिक गरिसकेपछि तपाई त्यहाँ बोल्ड नम्बरलाई हेर्नुहुन्छ, त्यसमा 7 चोटि क्लिक गर्नुपर्छ। एक मेरो भइसकेको छ, त्यसैले त्यो काम गरेको। अब ब्याक आउने, यहाँ अर्को अप्सन दिइहाल्छ डेभलपर अप्सन, त्यसमा क्लिक गरिदिने। अनि क्लिक गरिसकेपछि यहाँ लेखेको छ don't keep activities, त्यसलाई तपाईको अफ हुन्छ, त्यसलाई इनेबल गरिदिने अनि ब्याक आउने। इनेबल गरिसकेपछि ब्याक आउने, फेरि यहाँ तपाई सेक्युरिटी अप्सनमा जाने अनि गइसकेपछि तपाई फेरि यहाँ एकछिन साथीहरू, यहाँ हेर्नुहुन्छ स्मार्ट लक, त्यसमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाईको प्याटर्न लक सोध्नेछ, त्यो तपाईले दिइदिने, म जस्तै दिइहालेँ। अनि तपाई यहाँ धेरै अप्सन हेर्न सक्नुहुनेछ। यहाँ यसरी यहाँ तपाई यहाँ तल गो it लेखेको हुन्छ, त्यसमा क्लिक गरिदिने। यहाँ धेरै अप्सन हेर्नुहुन्छ, त्यसमा त्यो एकछिन।